ल हजुर, ल स्वागत छ। ल म अहिले बोल्ने कुरा अहिले गरौँ। हजुर पनि आउनु। ल हजुरलाई दिन्छु। ल अब हजुरकै श्रीमुखबाट हजुरको परिचय म अहिले हजुरको परिचय अहिले लिएको, हजुर पनि आउनु। ल आउने यता। ल ल ल अब के गरौँ भने हजुर यतातिर जानु त। बस अब हजुर पनि अलि ओहोर आउनु, उहाँ पनि तपाईँ अलि ओहोरै आउनु त सर। बस म यहाँ अब सुरु गरिहालेँ। ल यसलाई यतातिर राख्नु। ल धन्यवाद। अब हाम्रो आज सामाजिक विकास मन्त्रालय होइन त सर? ल आज त्रिफला युट्युब च्यानलमा सामाजिक विकास मन्त्रालयबाट त्रिफला वाचनालय, त्रिफला पुस्तकालय, त्रिफलाको गतिविधि अवलोकन गर्दै गर्दै अहिले सायङ्कालीन अवस्थामा आइपुग्नु भएको छ। उहाँहरू को को हुनुहुन्छ त? मैले राम्रोसँग चिनिया पनि छैन, नचिनिया भन्नै मिल्दैन। मेरा चाहिँ राष्ट्रका धरोहर व्यक्तित्वलाई मैले नचिनेर कसले चिन्नु पर्यो? तर उहाँहरूकै श्रीमुखबाट म उहाँहरूको परिचय लिन चाहन्छु। ल सर यहाँबाट सुरु गरौँ। हजुरको पद, नाम, ठेगाना के के हो, कसो हो? ल हजुर भन्नु।
नमस्कार। आज महत्त्वपूर्ण अवसर प्राप्त भयो, आदरणीय व्यक्तित्वसँग भेटघाट भयो।
हजुर
यो चाहिँ त्रिफला पुस्तकालयको पनि अवलोकन गर्ने मौका पाइयो। म नेपाल सरकारको पूर्व उपसचिव रुद्रप्रसाद दुलाल।
हो, हजुरलाई म मजाले चिन्दछु फेरि। हजुर भन्नु अब।
नमस्कार। त्रिफला राष्ट्रिय पुस्तकालयको हलमा प्रेमप्रकाश फलाहारी बा, जसलाई मैले आजभन्दा 5 वर्ष अगाडिदेखि उहाँको नाम सुनेको हो, एकाधपल्ट भेट गरेको हो र उहाँका जे जति विषयहरू थिए ती कुराबाट प्रभावित पनि भएको हो।
हजुर
मेरो नाम यादव प्रसाद दुलाल, म सामाजिक विकास मन्त्रालयको संस्कृति तथा पुरातत्व महाशाखाको प्रमुख हुँ।
प्रमुख, ल बधाई छ।
र म आज यो गत यो हामीले प्रदेश सरकार स्थापनादेखि मलाई लाग्दैन कुनै वर्ष हामीले पुस्तकालय अनुदान वितरण गर्दा यो त्रिफला राष्ट्रिय पुस्तकालयलाई छोडेको, प्रत्येक वर्ष जस्तै होला अनुदान दिँदै आएका छौँ।
अलि परबाट लियो है छोरी, अलि पर।
पैसा थोरै होला त्यो अर्कै कुरो हो, सम्झना ठुलो कुरा हो।
हजुर
र गत वर्ष पनि हामीले यो पुस्तकालयलाई 3 लाख रुपियाँ उपलब्ध गराएका थियौँ। यो वर्ष पनि 2 लाखभन्दा अलिकति तलतिर रकम उपलब्ध गराएका छौँ। त्योभन्दा अगाडि 5 लाख रुपियाँ दिएका थियौँ, जसको बोर्ड पनि रहेछ। र पुस्तकहरू के के गर्दै हुनुहुन्छ, वर्गीकरणको काम कहाँ पुर्याउनु भयो, व्यवस्थापन कसरी गर्नुभएको छ भन्ने सन्दर्भमा एक मानेमा हुन त अनुगमन नगर्दा पनि हुने पुस्तकालय हो यो, तथापि हाम्रो एउटा दायित्वभित्र पर्छ। र आज चाहिँ त्यसमा पनि फलाहारी बासँगै भेटेर अनि पुस्तकालयका गतिविधिहरू जानकारी लिने उद्देश्यले आज हामी यहाँ उपस्थित भएका छौँ।
ल धेरै राम्रो, ल बधाई छ।
हस्,
अब म अलिकति मेरो परिचय दिएँ। म प्रेमप्रकाश फलारी, मेचीनगर धुलाबारी, खाली पाउ लामो दारी, पित्तवस्त्र सदाचारी भनेर राष्ट्रले दिएको एउटा ताम्रपत्र दिएर सम्मान गरेको छ नेपालका कवि मानव बज्राचार्यजीको संस्थाले। र उहाँ बराह क्षेत्रमा बस्नुहुन्छ, 190 वर्षको हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, जीवित हुनुहुन्छ। उहाँले लेखेको पहिलो किताब पढेको मैले, बोक्सो सुर्ती पढेर धुम्रपान अभियान चलाएँ। अहिले सामाजिक विकास मन्त्रालय आउँदै गर्दा, यो अनुगमनमा आउँदै गर्दा मैले यहाँ भन्नुपर्ने हुन्छ कि यी र्याकहरू दराजहरू देखाइदिनुहुन्छ नि उतातिर। उहाँ 14वटा, यहाँ 14वटा र्याक छन्, दुई दुईवटा गरेर राखेका छन् है। यहाँ 14वटा र्याक छन्। यी र्याक सामाजिक विकास मन्त्रालयले 5 लाख रुपियाँ दिएका बेला किनिएका हुन्। अर्को कुरा ऊ पर देखाउनु छ ऊ पर त्यहाँनिर चाहिँ नि ती राता पहेँला किताबहरू देखिन्छन्, क्याटलगिङ गरेका छन्। ती किताबहरू ब्यान्डिङ गरेर कानपुरदेखि मान्छेलाई ल्याएर ब्यान्डिङ गरेर अब विभिन्न दुर्लभ चिजहरूलाई संरक्षण गर्ने उद्देश्य अनुरूप त्यो गरियो है, आउँदैछ।
भिडियो आउँदैछ नि बेटा?
अब त्यहाँबाट यता भित्र मैले अघि देखाइसकेँ हजुरहरूलाई, दुईवटा कम्प्युटर अनि एउटा चाहिँ नि प्रिन्टर यो किनिदिएको छ, त्यहाँ कम्प्युटर कोठामा छँदैछ, हजुरहरूले हेरिसक्नुभएको छ। अब त्यस पछाडिको कुरा चाहिँ अब यी पुस्तकहरू नम्बरिङ क्याटलगिङ गर्ने काम प्रारम्भ भएको थियो। गत वर्षको 3 लाख रुपियाँले यादव चन्द्र निरौला समेत उपस्थिति भएर उहाँले प्र्याक्टिकल गराएर यहाँका विद्यालय पुस्तकालयलाई पनि राहत मिल्ने गरी, हामीलाई पनि राहत मिल्ने गरी त्यो चाहिँ काम भएको छ। र यी चिजहरू सबै डाटामा हालेका छन्। एक अर्को कुरा के छ भने त्यहाँ हाल्न बाँकी रहेका किताब कुनै भए यादव चन्द्र निरौलाको सर्भरबाट त्यहाँ थपक्क तानेर हेर्दाखेरि पुगिहाल्छ। यादव सरलाई फोन गरेपछि त्यो काम सहजमा भइहाल्छ। अब रह्यो कुरो मेरो एउटा, पहिला चाहिँ नि 5 लाख रुपियाँ दिनुभयो, अनि किन 3 लाख पार्नुभयो, 6 लाख 10 लाख दिनुपर्ने यो पुस्तकालयलाई।
1 नम्बर प्रदेशमा, कोशी प्रदेशमा यो बराबरको पुस्तक मलाई अर्को देखाइदिनुहोस्, छैन। र अर्को कुरो 3 लाख पार्नुभयो त अहिले फेरि 1,75,000मा किन सार्नु झार्नुभयो, कहाँ हाल्नुभयो पैसाहरूतिर, कहाँ गयो, म त्यो पनि सोध्न चाहन्छु। म यो देशको एउटा नागरिक मात्रै होइन, म एउटा सन्त पनि हो। म दाल भात रोटी सब्जी नुन तेल सब त्यागेर राष्ट्रमा मैले चाहिँ 3 पटक यात्रा गरिसकेको खाली पाउले हो। र अब यो प्रदेशले मात्रै सधैँ दिनुपर्छ यो पुस्तकालयलाई, त्यो मैले चाहेकै होइन। स्थानीय निकाय के गर्दैछ, पालिका के गर्दैछ, पालिकाले किन यो पुस्तकालयलाई त्यो बाटोमा हिँडिरहँदा आएर फर्सेर हेर्दैन, यो के गरेको? म त रामघाटमा जान लागेको 75 वर्ष पुगेको मान्छे हुँ हो। म त अब खाने चाहिँ भातै हो, जाने घाटै हो भन्छन् नि, तर भातै पनि छोडिदिएको मान्छे हुँ। र त्यसले गर्दाखेरि हजुरहरूले के बुझिदिनु पर्यो भने यो पुस्तकालय त बुझिदिनु पर्यो, यो पुस्तकालय सुरक्षा गरिदिनु पर्यो। यो पुस्तकालय अब फेरि के भनिरहेको छ भने हाम्रो चाहिँ प्रदेशको अध्यक्ष हुन्छ, पुस्तकालय महासङ्घ पनि छ हजुर, पुस्तकालय महासङ्घ छ उदयपुरमा हो। हाम्रो चाहिँ त्यहाँ खड्का सर हुनुहुन्छ अध्यक्षमा, त खड्का सरले मलाई चाहिँ उपाध्यक्षमा राख्नुभयो, पहिला पनि राख्नुभयो, अहिले पनि राख्नुभयो। र यादव सर पनि हुनुहुन्छ, सबै हुन्छन् त्यहाँ, रिटका मान्छे पनि सबै प्रकारका मान्छे बसेर उदयपुरको उसमा हामी सम्मेलन गर्दाखेरि राख्यौँ। त्यस पछाडि उहाँले हामीलाई जो जिम्मेवारी प्रदान गर्नुभयो, अब त्रिफलाले गर्नुपर्छ अर्को वर्षको सम्मेलन भन्नुभयो। यो वर्ष त्रिफलाले गर्ने पालो छ। अब फागुन चैतमा हुन्छ। हाम्रो सचिव तेल भिसामा अमेरिका जानुभएको छ, उहाँ आउँदै हुन्छ, फागुन लागेपछि आउनुहुन्छ, फागुनको लास्टतिर अथवा चैततिर भए पनि गर्ने भनेर हामी बसेका छौँ। तर के छ भने त्यो अध्यक्षज्यूले चाहिँ विधान मैले फेर गरेको छु, दर्ता गर्न बाँकी छ भन्नुहुन्छ। भेषराजी भन्नुहुन्छ, मन्त्रालयकै साथी हो नि, भेषराज पनि त हाम्रो विषयको प्रमुखै हो नि उहाँ पनि। त्यो उहाँ भन्नुहुन्छ विधानै बनेको छैन, कसरी रकम दिने तपाईँहरूलाई, विधान बन्नु पऱ्यो नि त प्रदेश।